स्टाइल नै ऊ भएन क्या, यो देखाउने मात्रै हो नि त, यो त राम्रो हुँदैन त्यस्तो त, भत्किन्छ झर्छ हल्लिन्छ।
सिक्किमदेखि आएको। सिक्किममा सरको पुरा चर्चा छ।
हो, खुसी लाग्यो sir, Thank you.
Thank you so much sir.
सिक्किममा एकदम तपाईँको पुरा भिडियो हेर्छौँ हामी पुरै।
हामी त तपाईँको लाइभ हेरिबस्छौँ नि।
है
हजुर, हामी सिक्किम, दक्षिण सिक्किम नाम्चीबाट।
ए
नमस्कार।
ल लागेँ हजुर म है त।
हवस् हवस् हुन्छ, धन्यवाद तपाईँलाई व्यवस्थाको लागि नि। कि मलाई हालमै म 2-3 दिन भयो आएको, मलाई फोन गरेर भन्नुभयो कि हर्कज्यूलाई चाहिँ भेटेर आइज है भनेर भन्नुभएको थियो।
हजुर हजुर।
अन्त हुन्छ म कोसिस गर्छु भनेको थिएँ, तर अब ईश्वरको कृपा होला हामी टक्कै आइपुग्नु बित्तिकै उहाँलाई देख्दा हामी एकदम एकदम ठुलो छाती भयो, एकदम खुसी लागेर उहाँलाई भेट्न पाएँ।
है, धेरै खुसी हुनुहुन्छ।
हजुर।
अनि कता हिँड्नु भएको?
बिहान कहाँ यसै हेर्नु आएको यहाँ। पहिला म आएँ नि यहाँ काम गर्नु, यो रुखहरू ढाल्नु खन्नु आएको, कस्तो बनेछ भनेर हेर्नु आएको।
ए अँ ए ए ए खासै मान्छे छैनन् कोही पनि, जानुहुन्छ हेरेर आउने?
हजुर, अस्ति गएर आएको, गएको त्यहाँ यत्रो यत्रो रुख थियो नि सर, खुकुरी ल्याएर जरा काटेर
ल ए ल ल जानुहुन्न त?
अब हजुरहरू पुगेर ठिकै छ।
यस्तै भइराखेको छ, कोही छैनन् खानु चाहिँ। ल
अनि म त 3-4 दिन भयो माथि गएको।
हजुर
हाम्रो माथि त बिजोग छ सर, पानी आएर कम्मर खोला बढेर
यता पनि त बिजोग छ अनि
यता ताप्लेजुङतिर पनि मान्छे धेरै लगेछ। हाम्रो माथि सङ्खुवासभामा त घरै लग्यो, मान्छे लग्यो,
अब पहिरो जाँदैछ है यता पनि अब।
म नभए मर्ने हो यो।
हजुर। अँ, यसरी सबै।
यहाँनिर यो पारदर्शिता खोइ भन्छन्, पारदर्शिता खोइ भनेर तिमीहरूको आँखा फुटेको छैन होला, सबैजना यहाँ आएर चाहिँ हेर भन्छु म चाहिँ, होइन त?
हजुर हजुर हजुर। अँ
यसलाई भन्छ टाइगर रोज,
हजुर, यो टाइगर रोज।
टाइगर रोज। ऊ त्यहाँ माथि जानु त कस्तो राम्रो फुलेको छ टाइगर रोज।
यो टाइगर रोज। हजुर, यो।
यो स्टाइल नै ऊ भएन क्या, यो देखाउने मात्रै हो नि त, यो त राम्रो हुँदैन त्यस्तो त, भत्किन्छ झर्छ हल्लिन्छ। त्यसले गर्दा को छ?
आफ्नो मान्छे मऱ्यो कि अनि त्यसको यताउता चौकीमा बत्ती बाल्नु गएको थिएँ हिजो बिहान कहाँ यसै हेर्नु आएको यहाँ।
ए त्यता जानुभयो? अनि कता हिँड्नु भएको?
पहिला म आएँ नि यहाँ काम गर्नु, यो रुखहरू ढाल्नु खन्नु आएको थिएँ, कस्तो बनेछ भनेर हेर्न आएको।
ए अँ अँ ए ए ए खासै मान्छे छैनन् कोही पनि।
हजुर, अस्ति गएर आएको, गएको त्यहाँ यत्रो यत्रो रुख थियो नि सर, खुकुरी ल्याएर जरा काटेर
जानुहुन्छ हेरेर आउने? ल अँ ए ल ल जानुहुन्न त?
अब हजुरहरू पुगेर ठिकै छ।
यस्तै भइराखेको छु, कोही छैनन् खानु चाहिँ। ल
अनि म त 3-4 दिन भयो माथि गएको।
हजुर
हाम्रो माथि त बिजोग छ सर, पानी आएर कम्मर खोला बढेर
यता पनि त बिजोग छ
उता ताप्लेजुङतिर पनि मान्छे धेरै लगेछ। हाम्रो माथि सङ्खुवासभामा त घरै लग्यो, मान्छे लग्यो,
सबै। अब पहिरो पहिरो जाँदैछ है यता पनि अब।
म नभए मर्ने हो।
हजुर।
यो पारी खोला, त्यो पारी नै आइरहन्थेँ नि म गिटी कुट्नु।
हजुर हजुर हजुर।
यो खोलाले 2-3 खेप झन्डै लगेर हाम्रो सरले गाडीमा तार्नु भएको म सम्झिरहन्छु।
है, मेयर साहबले टार्नु भयो।
मेरो सरले तार्नु भयो।
अनि अब यता जानुहुन्छ कि कता जानुहुन्छ हजुरबा?
अब यसै हेरेर फर्किने।
यसै? ए ल आउनुहोस् न त घुम्न।
सबै गुको पानी खान्थ्यो, अहिले मान्छेलाई गुण छैन त।
हजुर हजुर।
यस्तो फिल्टर पानी गरेर ल पानी नै दिन भन्छ।
अहिले हेर्नु त बिरुवा रोपेर यस्तो बगैँचा भयो होइन?
एउटा बिरुवा रोपेर यस्तो यो सपनामा नि यस्तो होला भन्ने थिएन।
थिएन है?
यो जङ्गलहरू हामीले
हजुरबाले नि बोक्नुभयो यो बाटो भारी?
अट्ट भारी भएर अस्ति माथि अर्को बाटो बन्दैछ, वहाँ पनि गएँ म।
ए
फर्किँदा पनि लडेर यहाँ अलिकति
ए है, माथि पदमार्ग पुग्नुभयो?
गएँ, पुग्यो।
ए त्यति बेला यो एरियालाई के भन्थ्यो बा चाहिँ?
खै सर्दु खोला भन्थ्यो हामीले हो।
सर्दु भन्थ्यो।
अनि यो माथिबाट आउँथ्यो, यो माथि के भन्छ नि, यहाँ माथि एउटा गाउँ थियो, त्यहाँको मान्छे बडो छोचा साप,
अँ अँ अँ
दाउरा एक आना 6 पैसामा यत्रो मुठा दाउरा दिन्थ्यो। अनि उसकै दाउरा किनेर उसकोमा जाँडसी किनेर खाइदियो भने बस्नु दिने, नभए ढुङ्ग्रो पानी बग्ने ढुङ्ग्रो हुन्थ्यो हाम्रो, सबै खोसेर फालिदिने।
अँ अँ ए त्यस्तो थियो है यहाँ घर?
अनि खुकुरी दाउरा उसको नटिप्यो भने वरिपरिको झिन्दा झिक्रा हुन्छ नि त, त्यो भात पकाउनु खोज्नु गयो भने सबै खुकुरी खोसेर लगिदिने, ढुङ्ग्रो फालिदिने।
अँ अँ ए
त्यो बेला त यहाँ माथि खोस्रोमा 2-4वटा घर छ त्यहाँ त्यो चोकमा नि सर, त्यति बेला माडेहरू थियो।
अँ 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 अँ
अनि तिनीहरूले आइज भन्थे, कहिले कालेको बाबु कहिले काले गरे के के भन्थे, तान्थ्यो।
हजुर।
अनि उसकोमा गएन भने गोरु भन्थ्यो। अब हामी गुरुङ त सिधा लिम्बरले लाखे है त
अँ अँ अँ
भन्यो। अनि त्यो तम्बुर खोले भन्थ्यो, बडा बडा रक्सी भएर आउँथ्यो भारी।
अँ अँ आउनुहोस्।
अनि।
सिक्किमदेखि आएको, सिक्किममा सरको पुरा चर्चा छ।
हो खुसी लाग्यो sir.
Thank you so much sir.
Thank you.
सिक्किममा एकदम तपाईँको पुरा भिडियो हेर्छौँ हामी पुरै।
हामी त तपाईँको लाइभ हेरिबस्छौँ नि।
है।
हजुर, हामी सिक्किम, दक्षिण सिक्किम नाम्चीबाट।
ए
नमस्कार।
ल लागेँ हजुर म है त।
हवस् हवस्, हुन्छ, धन्यवाद तपाईँलाई तपाईँलाई पनि।
नाना सेवारो नमस्कार।
सेवा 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 है सेवा, सन्चै छु।
सेवा नाना सन्चै हुनुहुन्छ? ए आज अनि यहाँनिर रोज गार्डनमा के गर्दै हुनुहुन्छ यो रोजलाई?
हजुर, रोज गार्डनमा रोजहरूलाई यसो कटिङ गर्ने बेला भएको रहेछ, अनि किचिक किचिक परेको बहिनीलाई एकछिन सघाएको।
ए यो रोज चाहिँ कस्तो चाहिँ कटिङ गर्नुपर्छ नाना?
अब यतिखेर चाहिँ मुनाहरू एकदम उहीँ जान्छ क्या, यिनीहरू चाहिँ कटिङ गर्दै गयो भनेदेखि ठिक्क हुन्छ कि।
हजुर।
यतिखेर यो पानीले गर्दा हौसिएर माथि माथि जान्छ नि त, यिनीहरूलाई होचो होचोमा भयो भने राम्रो फुल्छ क्या।
अँ अँ अँ।
न ऊ त्यस्तो पिटिक्क परेकोहरू छ, त्यस्तोहरू चाहिँ काटिदिनु नि बहिनी भनेर यो सघाउँदै गरेको क्या बिचरालाई।
ए
अब यो काटिदिनुपर्छ यसरी। यसको यो टाइगर रोज भन्छ यसलाई।
हजुर।
यतिखेर जङ्गली पनि थुप्रै आउँछ क्या भाइ,
अनि यो कसरी चिन्नु नाना, यो जङ्गली र?
जङ्गली तलदेखि आउँछ, त्यसको त सुई सुई जान्छ क्या, चिनिहालिन्छ।
ए, यो चाहिँ कुन रोज अरे नाना? यो देखाइदिनुहोस् त।
टाइगर रोज
यो
यसलाई भन्छ, टाइगर रोज,
हजुर, यो टाइगर रोज।
टाइगर रोज। ऊ त्यहाँ माथि जानु त कस्तो राम्रो फुलेको छ टाइगर रोज।
यो टाइगर रोज। हजुर, यो चाहिँ कुन हो? यो चाहिँ के भन्छ नाना?
यो त नर्मली नै हो कि, यो त टाइगर रोज हो कि।
नर्मली नै है।
यो चाहिँ ए के के छ त भाइ यहाँनिर त कति यसको जातहरू खोज्नुको लागि चाहिँ हामीले नि युट्युबमा सर्च गर्नुपर्छ
ए, विभिन्न नामको छ है है?
भनेर साध्यै छैन क्या, बोटै पिछेको नाम हुन्छ यहाँनिर।
छैन है। हजुर हजुर। तपाईँलाई चाहिँ कतिवटाको चाहिँ आउँछ नाना नाम?
खास म चाहिँ यस्तो क्या, म चाहिँ इन्डोर प्लान्ट मात्रै रोप्छु क्या। म चाहिँ फुल्नेमा चाहिँ अब यसलाई चाहिँ अब यो चाहिँ नयाँ भएकोले गर्दा यो चाहिँ टाइगर रोज हो क्या।
इन्डोर प्लान्ट। अँ अँ
कतिमा हामीले पनि आज कति मान्छेले चाहिँ टाइगर रोज छ भन्छ, अनि टाइगर रोज चाहिँ कस्तो रहेछ हामीले नि युट्युबमा सर्च गरेर हेर्दा चाहिँ यो रहेछ भन्ने कुरा हो कि।
अँ। ए अँ,
मेरो चाहिँ इन्डोरै मात्रै हो।
हजुरको चाहिँ इन्डोर मात्रै।
म चाहिँ सदाबार हरियो हरियो भइरहेको थाकियो पनि, यहाँ नआइकन त्यो चित्तै बुझ्दैन।
हजुर हजुर। हजुर हजुर।
अनि यहाँ बहिनीले सघाइ हेरेको क्या कटिङहरू गर्नलाई।
अँ
यतिखेर यो पानीले गर्दा जिमा हुँदैछ क्या, यो पानी कति ठाउँमा उतापट्टि त जिम उयो सबै पानी जमेर मर्ने बेला भयो, माया लागेर मर्नु आँट्यो।
अँ। ए, पानी यो अब पानी बढी भएको हो दिदी यो?
यस्तो पानी बढी भयो क्या, पानी बढी भयो, बाक्लो पनि भयो।
अँ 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 अँ।
यस्तो ठाउँमा यस्तो बगरमा यस्तो फुल फुलाउनु भनेको त चान्चुने कुरा हो र।
हजुर, दिदीबहिनीको मेहनत हो नि यो।
अब यहाँनिर हिजो दाजुभाइहरूको मिले है, आमामा फुलामा म त हिजो त डर लागेर
यो मितेरी पुल है। अनि नाना कतिको खुसी हुनुहुन्छ यो मितेरी पुल चाहिँ हिजो फ्रेम राख्यो नि होइन, क्रेनले गर्ने काम चाहिँ हातैले गर्यो।
मैले त सबैभन्दा सुरुमा भन्ने मान्छे मै होला।
हजुर
क्रेनले गर्ने काम अनि स्काभेटरले गर्ने काम धरानको दाजुभाइहरूले काँधले, हातले, तागतले, साहसले त्यो राख्नु भनेको सानो कुरा हो त।
हजुर हजुर
अनि म त हिजो छक्कै परेँ। अनि धराने जनतालाई नमानेर कसलाई मान्ने
हजुर।
कुरा त्यसो छ हो। अब म चाहिँ सबैजना एकचोटि तपाईँहरू विरोध भएर नै आउनुहोस् न, कसैले हेर्नु फेरि मास्क लाउनु, कालो चस्मा लाउनु, एकचोटि आउनुहोस् न सबैजनालाई भनेको।
अँ।
हिजो नि अस्तिदेखि बोलाउँदैछु कोही एकजना दाइ चाहिँ आइ पनि हाल्नु, हाँस्दै हुनुहुन्थ्यो।
ए
अघिको दाइ
एकजना दाइ चाहिँ मेरो स्ट्याटस पढ्नु भएको थियो होला, हाँस्दै जानुभयो, हेरिरहन्छु बहिनी तपाईँलाई भन्दै
अँ।
अघि आउनु भएको
अघि आउनु भएको थियो
ए, हजुरको स्टार्टर हेरेरै आउनुभयो?
मेरो स्ट्याटस, बहिनी हेरिरहन्छु अब आइरहन्छु भन्दै जानुभयो। अघि एकजना दाजु आउनुभयो।
ए, आउनुभयो।
हामीले भन्नु पर्यो।
हजुरले चाहिँ कस्तो स्टार्टर लेख्नुभएको थियो नाना?
तर चस्मा चाहिँ लाउनु भएको थिएन है।
हजुर मैले स्ट्याटस चाहिँ
चस्मा
अँ
अब हिजोको धरान, आजको धरान, हिजोको सर्दुको त्यो ओसोको खोला अनि आजको खोला कस्तो भएको छ होइन, एकचोटि तपाईँहरू आउनुहोस् होइन, तपाईँ विरोधीहरू पनि घुम्न आउनुहोस् एकचोटि होइन।
अँ। हजुर। अँ
एउटा सरकारी के अरे बजेट बिना श्रम र जनताले दिएको देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी मनकारी उहाँले दिनुभएको सहयोगबाट बनेको पार्क, के अरे बनेको पुल, बनेको चौतारीहरूमा, बनेको पुलहरूमा हेरेर तपाईँहरू आउनुहोस्।
अँ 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 अँ
यदि कसैले बा मलाई चिन्छ कि भन्ने लाग्छ भने कालो चस्मा अनि मास्क लगाएर आउनु होला भनेर लेखिदिएको थिएँ। अघि एकजना दाइ त आउनुभएछ, हाँस्दै हाँस्दै जानुभयो, हेरिरहन्छु पढिरहन्छु भन्दै जानुभयो।
अँ। ए, अनि
म त सबैलाई आउनु त्यसै गरिरहन्छु के, हिजो पनि आउनु यो पुल लाग्यो भनेर भनेको थिएँ।
अँ
अब सायद अब 8 गते हस्तान्तरण कार्यक्रममा सबैजना आउनु होला, धरानका जनप्रतिनिधिहरू पनि सबैजना आउनुहोस्, मेरो अनुरोध छ होइन।
अँ। विषयवडाबाटको?
विषय वडाको वडा अध्यक्षहरू आउनुहोस्, जनप्रतिनिधिहरू सबैजना आउनुहोस्, उहाँहरूको आउरे बाउरे सबैजना आउनुहोस्, एकचोटि घुम्नुहोस्।
हजुर। अँ।
यहाँनिर रोज थरी थरीको सायद कि धरानको नर्सरीहरूमा नपाउने फुलहरूमा रम्नुहोस् होइन, सोच्दै नसोचेको पुलहरूमा हिँड्नुहोस् होइन।
हजुर हजुर। अँ।
आफ्नो आफन्तहरूले बनाएको के अरे बाबुआमाको आफ्नो पुर्खाहरूको स्मृतिमा बनेको हटहरूमा बसेर एकछिन भए पनि आनन्द लिनुहोस् भनेर चाहिँ म सबैलाई आह्वान गर्न चाहन्छु।
हजुर। भनेपछि यो असार 8 गतेको
असार 8 गतेको यहाँ हेर्नुहोस् त, आमामा भोक तिर्खा निन्द्रा छैन, भाइ बहिनीहरू त्यत्रो काम गरिराख्नु भएको छ पारी, होइन?
एचडी। हजुर हजुर। अँ
यो हामीलाई मात्रै थाहा छ, अब विरोध गर्ने मान्छेलाई थाहा छ त।
अँ।
एकचोटि आएर हेरौँ न कसरी चाहिँ यो धरानको दाजुभाइ दिदीबहिनीहरू काम गरेर रहेछन् भनेर, होइन त?
हजुर। हो हो।
हामीले हेरिरहेछौँ, हामी ठुल्ठुलो बलको काम गर्न नसके पनि सानोतिनो हामीले सहयोग गरिरहेछौँ, होइन त?
हजुर हजुर।
हिजो हेर्नुहोस् त यो अब म आज म एकचोटि यो कस्तो चाहिँ बनाउनु भएछ भनेर पनि म हेर्न पनि आएको क्या।
हजुर हजुर।
दिनमा एकचोटि नआइकन त चित्तै बुझ्दैन हौ भाइ मलाई त।
हजुर हजुर।
यहाँ आएर एकछिन मात्रै भए पनि यहाँनिर उनीहरूले दिनमा एकचोटि केही नभए पनि एक घन्टा चाहिँ आनन्दसँग मजाले के अरे भोलिको दिनको बारेमा सोच्नुहोस् भनेर भन्नुहुन्छ। म त्यस्तै मान्छे छु क्या, बिहान केही नभए पनि यसो गर्ने एक घन्टा सोच्ने हो।
अँ
मलाई चाहिँ यहाँ चाहिँ आउनु मन लाग्छ क्या, त्यस्तै छ, त्यस्तै छ आनन्द।
अँ।
अरूभन्दा पनि यहाँनिर हेर्नुहोस् त, यहाँ 3 चुला यत्रोमा ढुङ्गा कसरी यहाँनिर अडाउनु भयो होला, कसरी परिकल्पना यस्तो बनाउँदा यस्तो हुन्छ भनेर कसरी सोच्नुभयो होला।
हजुर हजुर
यो परिकल्पनाकार अब राम भाइलाई धेरै धेरै धन्यवाद दिनुपर्छ।
हजुर
यो पनि मेरो राम भाइको अब यो पनि अब परिकल्पना हो।
हजुर
परिकल्पना मात्रै गरेर पनि भएन, सहयोग चाहियो, होइन? सहयोगदाताहरूलाई भन्नुपर्छ।
हजुर
सबभन्दा ठुलो कुरो चाहिँ आर्थिकको कुरा त यो पनि अब जनताले अब दिएको अचम्म लाग्छ क्या भाइ।
हजुर।
हुन चाहिँ म पनि अब धन नभए पनि मान्छे भएको मान्छे हो, होइन?
अँ।
तर यो जब श्रमको अभियान हाम्रो मेयरले अब चलाउनु भयो नि, श्रम र सहयोग, त्यो आफसे आफ यति डोनेसन आयो, यति डोनेसन आयो है, म आफूलाई अचम्म लाग्छ क्या, सोच्दै नसोचेको।
हजुर हजुर। अँ अँ। सोच्दै नसोचेको। हजुर हजुर।
अब सुम्निमा र पारुहाङको सहयोग अहिलेसम्म उहाँले चाहिँ एउटा कार्यपालिका बैठकमा उहाँले होइन पास गराउनु भयो, उहाँले एउटाचोटि स्ट्याटस लेख्नुभयो। स्ट्याटस लेख्नु भएपछि म पनि त्यहाँनिर सुम्निमा र पारुहाङमा म पनि आबद्ध भएँ, समितिमा पनि म छु, होइन?
हजुर हजुर
एउटा स्ट्याटसको भरमा मान्छेले अब 5,15,555 रुपियाँसम्म पनि मान्छेले 5,55,555 रुपियाँधरि मान्छेले एकैजनाले व्यक्तिले दिनुभएको छ, होइन?
हजुर।
अब एउटा टिकटको अब 500देखि लिएर हामीले सुम्निमा पारुहाङ साँझमा 50 रुपियाँ पनि मान्छेले दिएर जानुभयो, होइन? हामी मान्छे चाहिँ त्यति मनकारी थियो, तर त्यो मन पनि त्यत्तिकै आएको होइन क्या। मेयरको पारदर्शिता काम, होइन?
अँ
मेयरको परिश्रम, मेयरले जुन गर्नु खोज्नु भएको छ, होइन? त्यसको कामको मूल्याङ्कन हेरेर मान्छेहरूले चाहिँ यति धेरै सहयोग गर्नुभएको छ, यति धेरै सहयोग गर्नुभएको छ है।
अँ। हजुर
म आफै चाहिँ म अचम्म लाग्छ। त्यो चाहिँ म हिसाब राख्थेँ। 2 महिनामा यति व्यस्त भएँ धरानको घन्टाघरमा बसेर, होइन?
हजुर
एउटा टिकट बिक्री 16,59,000 उठ्नु भनेको सानो कुरो होइन। म त छक्कै पर्थेँ क्या भाइ, बेलुका पैसा कलेक्सन गर्नु जान्थेँ, अनि घरमा गएर चाहिँ मलाई पैसा दिनुहुन्थ्यो, त्यो हिसाब गर्थेँ क्या।
हजुर।
अनि यसो सोच्थेँ क्या, के मनकारी रहेछ क्या मान्छेले, होइन?
अँ
वास्तवमा त्यो बाटो देखाउने मान्छे नभएर पो रहेछ त।
अँ।
न बाटो देखाउने मान्छे हो भनेदेखि त यहाँ त श्रम र सहयोगले त देशको विकास त त्यत्तिकै हुने रहेछ त, होइन?
हो हो।
हिजो कसले सोचेको थियो त अब श्रम भनेको के हो? श्रम त मान्छेले नगरिकन त कुनै पनि अब काम त हुँदैन।
हुँदैन।
तर चाहिँ कि निस्वार्थ भावनाले यसरी अब श्रम गर्नु भनेको चान्चुने कुरा होइन नि त।
अँ
कतिपय यहाँ दाजु दिदीबहिनीहरू देख्छु क्या, यति लिप्त भएर लाग्नु भएको छ, यति लिप्त भएर लाग्नु भएको छ।
अँ।
अनि उहाँलाई के सोच्छु क्या, वास्तवमा आफ्नो घरको काम पनि बिर्सेर यहाँ कति दाजुभाइ दिदीबहिनीहरूले चाहिँ काम गर्नुभएको छ क्या।
उम्,
म आफैलाई अचम्म लाग्छ क्या भाइ। म पनि आउँछु होइन, तर त त्यहाँ मैले आफ्नो घरको काम सबै भ्याएर म आउँछु। तर कतिपय दाजुभाइ दिदीबहिनीहरू चाहिँ जतिखेर आउँदा नि भेट्छु, जतिखेर आउँदा नि म भेट्छु क्या।
उम्,
मलाई पनि भन्नुहुन्छ कति भ्याएको भन्नुहुन्छ, यो मनले दिएको भनेदेखि, मनले भ्यायो भनेदेखि देखिने रहेछ, भ्याइने रहेछ भन्छु म पनि।
हजुर। अँ
मैले पनि भ्याइरहेको छु होइन, तर म चाहिँ अब त्यति धेरै अब बलको कामहरू गर्नु नसके पनि अब आफ्नो सल्लाह सुझाव अब भाइ बहिनीहरूलाई दिन पनि ठुलो कुरा हो भन्छु होइन।
अँ।
तपाईँहरूसँग भेटिन्छ।
हजुर
अब मिडियाले सबैभन्दा चाहिँ अब मिडियाहरू मुख्य भूमिका चाहिँ मिडियाहरूको छ होइन। मिडियाले देश विदेशमा हेर्नुहुन्छ। यी आज यति चाहिँ के अब यहाँ खुल्दै हेर्नुभयो, भोलि चाहिँ के अब कतिले चाहिँ कि हामी पनि त्यहाँ के अरे लु फुल सहयोग गर्नु पर्यो, के गर्दा हुन्छ भनेर भन्नुहुन्छ। वास्तवमा यस्तै कुराले नै मान्छेलाई इन्सपायर गरेको छ क्या होइन।
हजुर हजुर।
कतिलाई अब खाजा खुवाउँछु, लु हामी पनि खुवाउनु पर्यो, कति कति पैसाले पुग्छ लु न भन्नुहोस् न, हामी पनि गर्नु पऱ्यो भनेर भन्नुहुन्छ।
अँ अँ। हजुर।
काम गरेको देखेर न त हो होइन, हल्ला चाहिँ नगरिकन नहुने रहेछ, हल्ला चाहिँ गर्नै पर्ने रहेछ है।
अँ। हो।
पहिला पहिला चाहिँ अन्त होइन तपाईँ जानुहुन्न भन्थ्यो, तर म पहिला मिडियामा आउँदिनँ थिएँ नि त होइन। र मिडियाले चाहिँ अलिकति म टाढै बस्ने मान्छे हो, तर यो सुम्निमा र कार्यालयको कार्यक्रमदेखि चाहिँ ए अलिकति हल्ला चाहिँ गर्नै पर्ने रहेछ, अलिकति मिडिया बाजी गर्नै पर्ने रहेछ भन्ने चाहिँ लाग्छ होइन। त्यसले गर्दाखेरि मिडियाहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिडियाले गर्दा राम्रो काम पनि मिडियाबाट थाहा हुन्छ, नराम्रो काम पनि मिडियाबाटै थाहा हुन्छ। तर चाहिँ के अब मिडियाले पनि ठिक्क कुरा जे छ दुधको दुध, दुधको दुध, पानीको पानी, अन्याय छुट्याउनु पऱ्यो र अन्यायको विरोधी शिवनारायण बोलेको जे छ जस्तोको तस्तै पठाउनु पऱ्यो, राख्नु पऱ्यो।
अँ। छुट्याइदिनु पऱ्यो, राखिदिनु पऱ्यो।
त्यहाँ थप्ने कुरा पनि भएन, के अरे थप्ने काम पनि नगर्नु, घटाउने काम पनि नगर्नु, जस्तो छ त्यस्तै पठाइदिनु।
हजुर, भएन। अँ, धन्यवाद नाना।
धन्यवाद।
ल हजुरलाई नि धन्यवाद है।
यहाँ फेरि यो बगरमा यस्तो राम्रो गुलाब फुल्छ भनेर कसले सोचेको थियो त?
अँ। हजुर।
मैले पनि सोचेको थिइनँ यो बगरमा यस्तो राम्रो के अरे गुलाब फुल्छ भनेर होइन।
अँ। अहिले फुल्यो।
अहिले फुल्यो त।
अँ।
धरानको दिदीबहिनीहरूको मिहिनेत, परिश्रम, सहयोग होइन, अनि के अरे श्रमबाट बनेको फुलेको हेर्नुहोस् त यत्रो यहाँनिर।
अँ। हजुर। अँ। हो।
अब यो यहाँ हेर्नुहोस् त, अब यो वाबु अब त्यहाँनिर अब कसले चाहिँ सौजन्य गरेको त्यो पनि देखाइदिनुहोस्, उहाँलाई पनि धेरै धन्यवाद दिनुपर्छ।
यो वाबु भयो। अँ। हजुर हजुर। ल ल, उहाँको नाम पनि छ। ए यसरी यहाँ श्रमदाताहरूको नाम पनि रहेछ दिदी होइन?
मुख चाहिँ अलिक बाङ्गो।
यहाँ श्रमदाताहरूको नाम छ यहाँनिर।
अँ। अँ, यसरी सबै।
यो पारदर्शिता खोइ भन्छन्, पारदर्शिता खोइ भनेर तिमीहरूको आँखा फुटेको छैन होला, सबैजना यहाँ आएर चाहिँ हेर भन्छु म चाहिँ, होइन त?
हजुर। हजुर हजुर। अँ।
अब यहाँनिर 5000 पनि छ।
मनु ल भिडियो गर्देऊ त म यस्तो
मदन कुमार राई तेन्के मयुङ भोजपुर 5000, सुब्बाराज
अँ।
यो बिचमा थिचिदिनु ल।
राई चितवन, चितवनको मान्छेले पनि यहाँनिर हेर्नुहोस् बिना पुन चितवनले चितवन 2बाट 10,000 दिनुभएको छ। यहाँनिर छ त सबै। योभन्दा पारदर्शिता कति हुनु पर्यो होइन त?
हजुर। हजुर।
यहाँ सबै छ।
अँ, यो चाहिँ ओपनिङको।
अनि ओपनिङको
हजुर।
कुरा त्यसो हो। त्यसले गर्दाखेरि
अँ, अब यतापट्टि चाहिँ यता हाम्रो दिदीबहिनीको होइन, यहाँ अध्यक्ष सदस्य उहाँहरू।
अब यहाँनिर चाहिँ अब अध्यक्ष गङ्गादेवी सेरेङ, उपाध्यक्ष चन्द्रकला याक्खा, सचिव तुलसी ताम्ली, सहसचिव रिता सिप्तुङखा, सहसचिव सम्झना चामलिङ राई, सहसचिव कोपिला घिमिरे, कोषाध्यक्ष विष्णुकुमारी याक्खा, सदस्य यस गार्डन निर्माण कार्य समितिको सदस्य भन्ने नै स्वतन्त्र दिदीबहिनीहरू भनेपछि सबै भयो।
अँ। हजुर। हजुर। अँ। अँ।
सल्लाहकार निर्मला लिम्बू, मिना सिंह, डिजाइनर रामप्रसाद राई सिप्तुङखा। हाम्रो भाइ पनि रामप्रसाद भाइ यस्तो राम्रो डिजाइनर भइसक्नुभयो है।
हजुर।
अब मलाई लाग्छ योभन्दा अरू ठाउँमा पनि इन्जिनियरले भन्दा राम्रो परिकल्पना गर्नुभएको छ।
इन्जिनियर।
उहाँलाई पनि हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ।
हजुर। हजुर हजुर।
हेर्नुहोस् त यस्तो कल्पना, ए राईले आफ्नो तिन चुला राख्यो, चुला ढुङ्गा राख्यो भने कतिले भन्यो होइन, होइन तिन चुला राख्यो त अहिले तिन चुला भने पनि भयो, तिनवटा भगवान्को लागि पुकारे पनि भयो होइन,
तिन चुला। अँ। हजुर हजुर। अँ। हजुर। अँ।
एकछिन ल।
पूर्व पश्चिम उत्तर दक्षिण भने पनि भयो।
भयो।
हो यहीँ ल।
मान्छेले जे दिमागमा जे आउँछ त्यही सोच्दा हुन्छ भाइ।
अँ।
मलाई अलिक गफाडी भन्छन् धेरै, यो आयो कि मिडियाले छोपिहाल्छन्, अनि त्यो भएर कोही कोही बेला आउनै मन लाग्दैन क्या।
होइन, आउनुहोस् न, कहाँ नआइदो हुन्छ नाना, यो तपाईँ हाम्रै ठाउँमा नआएर हुन्छ? अनि छोप्ने त त्यो।
अब मलाई कतिले भन्दैछन् कि यहाँनिर राई र लिम्बू मात्रै भयो, गुरुङ मगर पनि थप्नु पर्यो, नेवार पनि थप्नु पर्यो, यो लस्करै त्यस्तो राखेदेखि कति राम्रो हुन्थ्यो भन्नुहुन्छ होइन।
अँ अँ अँ, उता अँ। अब उतै छ। कहाँनिर नाना? ए ए।
अब उमाथि
अँ। ए यो।
त्यो ठुम्चेमा के बोकेको छ भन्छन् क्या मान्छेले।
हजुर।
त्यो माथिको चाहिँ कठुवा है, त्यो कठुवा हो,
ए अँ। हजुर। त्यो कठुवा।
कठुवा हो।
अँ। अनि यो चाहिँ के भन्छ अरे नाना तपाईँलाई, हजुरलाई चाहिँ के के भन्नुहुन्छ अरे यसको विषयमा?
मलाई चाहिँ के भन्नुहुन्छ भने राई र लिम्बू मात्रै भयो।
अँ। अँ अँ।
अब यो साँच्चै भन्नुपर्दाखेरि चाहिँ लुगाको हिसाबले यताको लिम्बू जस्तो लाग्छ मलाई, उतापट्टि चाहिँ याक्खा जस्तो लाग्छ, याक्खा जस्तो पनि लाग्छ, खालिङ जस्तो पनि लाग्छ क्या होइन।
अँ। अँ। अँ अँ। हजुर।
हाम्रो राईहरूले चाहिँ अस्कोट लाउँदैन, त्यहाँ चाहिँ अस्कोट लाउनु भएको छ।
अँ। हजुर।
अनि के अरे खालिङहरूले चाहिँ अस्कोट लाउँछ क्या होइन।
हजुर।
यही राई र राइनी र लिम्बुनी भयो होइन, गुरुङ मगर नेवार सबैजनाको यो वरिपरि त भएदेखि दिदी कति राम्रो हुन्थ्यो भनेर भन्नुहुन्छ क्या होइन।
हजुर। अँ।
अब यो त अब एउटा परिकल्पना मात्रै नभएर डोनरहरूले चाहिँ यस्तो गर्दा राम्रो होला चाहेर त्यो दिनुभएको हो नि त।
यो त डोनरहरूले उहाँहरूले चाहेर यस्तै दिनुभएको हो नि त होइन? अँ। अँ।
यदि उहाँहरूले पनि लौ न त हाम्रो गुरुङहरू पनि welcome राखिदिनुहोस् होइन, ल अब मगरको पनि राखिदिनुहोस् र एउटा परिकल्पना गर्यो, एउटा सल्लाह गर्यो भनेदेखि त नहुने कुरा त छैन होइन।
हाम्रो पनि राखिदिनुहोस्। अँ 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 छैन। अँ ओहो
प्रायः गरेर मलाई त्यसरी भन्नुहुन्छ क्या, यो राई र लिम्बूले मात्रै सहयोग गरेको छ त, अरू पनि यो सबै जातिको भएदेखि कति राम्रो हुन्थ्यो भनेर भन्नुहुन्छ क्या।
अँ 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 तर नाना यो त राई र लिम्बूको होइन नि त, एकैजनाले डोनर गरेको मात्रै हो नि त होइन?
अब त्यो अनि
यो त तपाईँहरूले त राख्नुभएको त होइन, हो त?
होइन होइन,
तपाईँहरूले राख्नुभएको त होइन, एकजना डोनरको नामै त्यही छ।
यहाँ डोनरहरूको यहाँ छ, डोनरको नाम छ त्यहाँनिर, सबै कति कति सहयोग गर्नुभएको छ,
अँ हजुर हजुर हजुर, उहाँले गर्नुभएको यहीँ छ ल। अँ अँ
सबैजनाको नाम चाहिँ त्यहाँनिर।
अँ जे होस् उहाँहरूले पनि जो अब गुरुङ जसैले राखे, मगर जसैले राख्दा पनि उहाँहरूले दिनुभयो भने उहाँहरूकै बाट राख्दा भइगयो नि त होइन?
कसैले हजुर लौ न, हामीले प्रस्ताव राख्न सक्नुहुन्छ होइन, नहुने कुरा त के छ र।
अँ अँ सक्नुहुन्छ होइन? अँ
राई र लिम्बू भन्नुहुन्छ, तर म चाहिँ अब यता चाहिँ अब के अरे पहिरनको हिसाब अनि गहनाको हिसाबले लिम्बुनी हुन् होइन।
अँ अँ
अब माथिल्लोपट्टि चाहिँ म चाहिँ खालिङ राई भन्छु क्या, खालिङ राई भन्छु।
खालिङ राई। हजुर हजुर।
हामी राईहरूले खास अस्कोट चाहिँ खालिङ राईहरूले लाउँछ क्या।
अँ अँ अस्कोट है। अँ
मलाई चाहिँ मेरो हिसाबले चाहिँ त्यो माथि कठुवा छ।
अँ
अब उता पारिपट्टि चाहिँ के थुम्चे बोकेको के अरे ढाकर बोक्नु भएको छ।
ढाकरवाला
अब त्यो मलाई एकदम हेर्नु मन लागेको छ क्या।
त्यो चाहिँ अब यहीँबाट तपाईँले निम्तो दिनुहोस्, अब बोलाउनुहोस् अब न दुःखमा नगर्नु होला भनेर।
अब सब मैले अघि नै भनिसकेँ त, दुःख नगर्नु होला, सबैजना आउनु होला होइन।
अँ अँ अँ
यहाँ दिदीबहिनीहरू हुनुहुन्छ, 8 गते चाहिँ तपाईँहरू आउनु होला सबैजना। पल्लोपट्टि उद्घाटन हुँदैछ।
अँ त्यो
अब यो दुईवटा ठाउँबाट एकजना रु 10ले 11 लाख चाहिँ हाम्रो राजस्वमा जम्मा भइसकिसक्यो होइन।
उठ अँ हजुर,
अब यहाँदेखि 10 रुपियाँ, अब माथि आराधरानीबाट 10 रुपियाँ, अब परपट्टिबाट 10 रुपियाँ, 30 रुपियाँमा यत्रो पार्क घुम्न सकिन्छ त, त्यही पनि धरानमा होइन।
त्यहाँबाट 10 रुपियाँ सकिन्छ धरान।
त्यसले गर्दा त्यो दिन चाहिँ सायद निःशुल्क होला। सबैजना आउनुहोस्, सबैजना आउनुहोस्।
अँ भनेपछि त्यो चाहिँ रोजगार ए रक गार्डन होइन, SDS सचेत धराने समूहले बनाउनु भएको।
Rock garden, SDS rock garden. अनि सबैभन्दा अचम्म लाग्छ क्या भाइ, माथिको धरान छ नि, यो धरान पनि एकैजना व्यक्तिले चाहिँ डोनेसन गर्नुभएको रहेछ क्या।
हजुर हजुर। ए त्यो वरिपरिको सबै त्यो घर पनि?
वरिपरि वरिपरि सबै मैले गएर हेरेँ है।
हजुर, त्यो घर पनि हो नाना?
अनि यहाँ एउटा पुल छ नि, त्यो पुल त्यो हट छ नि, अनि त्यो पोखरी छ नि, एकैजना मान्छेले चाहिँ डोनेसन गर्नुभएको रहेछ क्या।
अँ अँ हजुर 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 हजुर।
अस्ति मैले फोटो खिचेर लगेर चाहिँ अनि सबै पोस्ट पनि गरेँ होइन।
अँ अँ
भनेपछि हाम्रो मान्छेहरू हामी कति मनका धनी रहेछौँ।
अँ
धनको धनी भएर त होइन, यो मनको धनी भएर चाहिँ उहाँले यस्तो राम्रो राम्रो चाहिँ कसरी चाहिँ सोच्नुभयो होला भनेर चाहिँ सचेत धरानेको भाइ बहिनीहरूलाई म धन्यवाद दिन्छु क्या।
अँ हजुर।
त्यहीँ गएर हेर्दा अचम्म लाग्छ, सबैजनाको फोटो खिच्दै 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 हिँडेँ होइन।
अँ
उहाँलाई पनि म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु क्या।
हजुर
आफ्नो मन कति मन परिरहेछ त्यहाँनिर, आफ्नो बाबुआमाको, बाजे बोजूको, आफ्नो पुर्खाहरूको आफ्नो नाममा यति धेरै त्यहाँनिर कुर्सी छ है, त्यो स्मृतिमा प्रदान गर्नुभएको त्यो कुर्सीहरू छ है।
हजुर। अँ हजुर हजुर।
छक्क लाग्छ क्या मलाई, हामी कति मन परिरहेछौँ भन्ने कुरा।
अँ
अनि जसले चाहिँ अनि भ्रष्टाचार भयो, यो चाहिँ के अब यति 1 करोड 70 लाखमा भयो भन्ने मान्छेहरूलाई चाहिँ नि, त्यो मान्छेहरूलाई चाहिँ आएर चाहिँ प्रत्येक कुर्सीमा नाम हेर्नुपर्छ, प्रत्येक हटमा नाम हेर्नुपर्छ, प्रत्येक चाहिँ कि बनेको त्यो संरचनाहरूमा नाम हेर्नुपर्छ होइन।
अँ अँ हजुर हजुर।
एउटा चिल्ड्रेन पार्क मान्छेले के अरे स्पोन्सर गरेको छ भनेदेखि नगरपालिकाबाट चाहिँ कति चाहिँ विनियोजित भएको रहेछ होइन।
अँ
अब प्रदेश नम्बर 1बाट चाहिँ अब कति आएर छ, अब डोनेसन दिने मान्छेहरू नि होला नि त, एक बजेट विनियोजन गर्ने मान्छेहरू पनि होला नि त।
अँ अँ
यहाँ त 1 करोड पनि कति लाखको चाहिँ यहाँनिरबाट चाहिँ के हामीले निकासा गरेको भन्ने कुरा चाहिँ सुनिँदैछ क्या, सुनिँदैछ होइन।
अँ
धेरै हङ्गामा त्यो कुरा आइसकिसक्यो। तर उहाँहरूले चाहिँ आएर चाहिँ एउटा रेकर्ड चाहिँ आएर सबै रेकर्ड गरेर लगे हुन्छ क्या भन्छु म चाहिँ।
अँ हजुर
अब साइज चाहिँ कि अब 1 करोड 70 लाख ठेकेदारलाई परेको थियो भनेदेखि 70-50 लाख पर्थ्यो होला, 50 लाखमा उहाँले या आधी गर्दा गर्दै भाग्नु पर्थ्यो हो। अब कतिजनालाई कमिसन दिनुपर्छ न उहाँले, पार्टीकै मान्छेलाई कमिसन दिनु पर्यो, डनहरूलाई दिनु पर्यो, स्थानीय डन भन्छ, के जाति डन भन्छ होइन।
हजुर।
अनि सबैलाई दिनु पर्यो, ठेकेदार कम्पनीलाई दिनु पर्यो होला होइन।
अँ
अब ठेकेदारको दोष हुँदैन, ठेकेदारको हातमा जति पर्छ त्यतिले बनाउने हो। अनि के राम्रो काम होस् त। आज पुल बनाउँछ, त्यो कर्णालीमा 14वटा खच्चर कसरी चाहिँ माथिदेखि के अरे लडिरह्यो त पुल
पुलदेखि तल।
पुलदेखि तल पुलै 14वटा खच्चरले हुनु त अब कति चाहिँ बोक्यो होला, एक एक क्विन्टल बोक्दाखेरि 14 क्विन्टल भयो होइन।
हजुर। अँ अँ
आफ्नो वेट होला त्यस्तै 50 केजीदेखि माथि नै थियो होला।
अँ एकै क्विन्टल राखिदिउँ न।
भनेपछि एकै क्विन्टल दुई दुई घन्टा 14 दुना 28 क्विन्टल, 28 क्विन्टलले अब त्यो पुल लच्कियो होइन, दुईटाले ज्यान गुमाउनु पर्यो, के अरे 12वटाले कष्टकर सहेर चाहिँ बाँच्न पर्यो।
अँ अँ ल, दुईवटा खच्चड।
र साह्रै त्यो देख्दा साह्रै मन रुयो क्या भाइ।
हजुर।
हामी कति निर्दयी रहेछौँ क्या। त्यो तल झार्दाखेरि त म कस्तो भएँ भाइ, म त कल्पना पनि गर्न सक्दिनँ।
झम्लाङ झम्लाङ पार्ने है, मऱ्यो नि दुइटा त।
झम्ल्याङ्ग तल गएपछि दुइटा मऱ्यो, कस्तो लाग्छ क्या त्यो हेर्दाखेरि त साह्रै मन रुन्छ,
हजुर। अँ अँ
साह्रै मन रुन्छ। यहाँ यो अर्को हाम्रो दानवीरले यहाँले टिकट घर बनाउनु भएछ, हाम्रो इन्द्राङ बराले को नाति नतेनाले है।
अँ। हजुर
हामी कति मनकारी रहेछौँ त होइन भाइ।
हजुर।
सबै सबै यो काउन्टर अब यहाँनिर यत्रो हेर्नुहोस् न, यहाँ बेन्ची कतिवटा छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26वटा त यहाँ आफ्नो बाबामा फलैजा मात्रै छ।
यो काउन्टर। हजुर। अँ। हजुर। फलैचा। यो आफ्ना बाबाआमाको नाममा, स्वर्गवासीहरूको नाममा चाहिँ।
आफ्नो बाबाआमाको नाममा, स्वर्गवासीहरूको नाममा, हाम्रो भनेदेखि पितृ पुर्खाहरूको नाममा, पुर्खाहरूको नाममा।
अँ। पितृ। अँ अँ
अनि यतिमा कति छ यहाँनिर अन्त नि हिसाब किताब खोज्छौँ भन्छ। ल आऊ न त हिसाब किताब खोज, हामी हिसाब किताब त दिने दाताले खोज्नु पऱ्यो नि त हौ।
अँ
अनि पार्टीको मान्छेले खोज्छु खोज्छु हिसाब खोज्छु, समाजसेवीले खोज्छु भनेर अनि पत्याउने कुरा हो त भाइ, रिस उठ्दैन?
अँ।
यहाँनिर मेरो आफ्नो मान्छेहरूको छ 5-10वटा।
हजुर।
त्यस्तो ठुलो गमलामा होला।
ए त्यो त एउटा मात्रै बोलेर नि।
नत्र भोलि लिएर यहाँनिर
यहाँ ल, यहाँ के राख्ने भन्नु खोज्नुभएको तपाईँले?
अस्ति त्यो माथि मेरो नाममा रोपेको मैले यहाँ राखेको थिएँ होइन, सबैजना कति राम्रो भयो त्यो देखेको थियो दिदी भनेर त्यो बहिनीले दुई तिनजना बहिनीहरूले भन्दै हुनुहुन्थ्यो।
हजुर,
म चाहिँ खास त यो चाहिँ अब त्यो एरिका पाम ठुलो ल्याएको थिएँ, ठुलो चारपट्टि गमलामा थियो क्या, त्यो त मैले माथि रोपेको मेरो नाममा।
के थियो दिदी यहाँ? ए हजुर, अँ,
अनि यहाँनिर यसो मलाई पनि राम्रो लागेको थियो क्या यहाँ राख्दाखेरि, यदि राख्नु दिने हो भनेदेखि अझै त्योभन्दा ठुलो एरिका पाम छ क्या, ठुलो ठुलो 22 इन्चको गमलामा छ।
ए अर्को ल्याइदिने भन्नुभएको। ओहो,
नत्र त के अब त्यसमा चाहिँ कलर गरेर टक्क यहाँनिर राख्नु दिने भएदेखि भोलि ल्याइदिन्छु भन्नको लागि चाहिँ यहाँनिर सोच्नुको लागि आएको।
यसको दाम कति?
यहाँ पनि स्टेप बाई स्टेप सोच्नु पर्ने रहेछ।
ए दाम चाहिँ कति पर्दो रहेछ दिदी त्यसको?
अनि त्यो भएर चाहिँ हजुर 5000।
दाम चाहिँ कति पर्दो रहेछ? 5000। ओहो, हजुर,
ठुलो हो नि त, मेरो गमलै 1500को हो क्या, त्यो ठुलो
ए
ए हजुर हजुर
गमला हो क्या, त्यो ठुलो ठुलो माटोकै गमला।
हजुर। ल, यहाँ हाम्रो शिवनाना दिदीले एउटा ठुलो गमलामा यहाँ ठाउँ दिनुभयो भने म
अब ठाउँ दिनुभयो भने चाहिँ राखिदिन्छु भनेको क्या। म चाहिँ
अँ,
राखिदिन्छु राखिदिन्छु भन्दै हुनुहुन्छ।
माथि रोपेको छु मेरो नाममा, मेरो नाम पनि दर्ता गरेको छु क्या।
हजुर।
यहाँ कति अरूको नाममा मात्रै के अरे रोप्नु, कति बाबाआमाको नाममा, कति पुर्खाहरूको मात्रै नाममा।
ए अँ।
अनि यहाँ चाहिँ एसटिएस रोड रक गार्डनमा चाहिँ आफ्नै नाममा पनि मैले माथि बनाइदिएको छु, रोपिदिएको छु।
ए
त्यो चाहिँ राम्रो बनाउनु पर्नेछ मजाले।
ल नमस्कार हजुर।
नमस्कार।
नमस्ते। हजुरहरू कहाँबाट आउनुभयो आज?
हामी दक्षिण सिक्किम नाम्चीबाट।
दक्षिण सिक्किम नाम्चेबाट। हजुरको शुभ नाम?
मेरो नाम दुर्गा राई।
दुर्गा राई। हजुरको?
मेरो नवीन छेत्री।
नवीन छेत्री है।
हजुर,
यो धरानमा मेयर हर्क साम्पाङको भिजन अथवा उहाँको श्रमदान को बारेमा तपाईँ अघि भर्खरै पनि हेरिरहेको छु भिडियो भन्दै हुनुहुन्थ्यो। कस्तो लाग्छ यहाँहरूलाई उहाँको श्रमदान, उहाँको शैली, उहाँको कार्य, उहाँको काम गराइ यहाँहरूलाई?
होइन, उहाँको यो जो देशको निम्ति एउटा बलिदानै हो है।
हजुर हजुर
यो जो जति कामहरू गर्नुहुँदैछ यो कामहरू चाहिँ हामीले यस्तो लाग्छ कि यो चाहिँ यो देश मात्रै होइन, प्रत्येक देशको मतलब नागरिकले चाहिँ यस्तो काम गर्नुभयो भने देश त त्यसै नै राम्रो भएर जान्छ है।
हजुर हजुर हजुर
अनि उहाँले जति पनि यो काम गर्नुहुन्छ एकदम अमूल्य छ।
हजुर।
हुन त हाम्रो पनि सिक्किममा पनि यस्तो कामहरू गर्छौँ होइन,
राम्रो छ चर्चा।
अँ।
तर त्योभन्दा पनि अझ बढी राम्रो काम गरेको जस्तो हामीलाई चाहिँ महसुस भयो। र उहाँको प्राय लाइभ भिडियोहरू, उहाँको कतिवटा प्रोग्रामहरू हामी हेर्ने गर्छौँ है।
हजुर हजुर हजुर
हामीलाई खुसी लाग्छ एउटा केरुवाचा है, एउटा लिडर हामीलाई संसारमै नै सबैभन्दा ठुलो लिडर जस्तो महसुस लाग्छ हामीलाई है।
हजुर हजुर हजुर। सबैभन्दा प्राय चाहिँ धेरै चाहिँ सिक्किमबाट धरान हेर्नको लागि आउनुहुन्छ।
हजुर,
हजुरहरू चाहिँ आज के को लागि विशेष काम थियो कि कामले आउनुभयो कि विशेष गरेर यही मेयर हर्क साम्पाङको चाहिँ भिजनलाई हेर्न आउनुभएको थियो?
विशेष भन्नुपर्दाखेरि मलाई चाहिँ खासै यो धरानको जो हाम्रो हर्क सरको जो काम कुरोहरू थियो यही हेर्न लागि मैले चाहिँ सोचिरहेको थिएँ।
हजुर हजुर।
आउने यसै मौकाहरू मिल्दैन थियो।
अँ।
अन्त कारणवश हाम्रो मौका मिल्यो।
हजुर
मौका चाहिँ कस्तो पाराले मिल्यो भने यहाँ हाम्रो आफ्ना आफन्त हुनुहुन्छ, उहाँहरूको सानो एउटा घरमा कार्य राख्नु भएको थियो।
हजुर हजुर
त्यो कार्यको लागि चाहिँ हामी आएर भन्छ नि एक काम दुई पन्थ है, त्यही भनिदिएको जस्तै हामीले हर्क साम्पाङ सरलाई पनि भेट्छौँ भन्ने एउटा धारणा बोकेर आएको थियौँ। अनि उहाँको यो जति पनि कार्यकलापहरू छ देख्छु, हेर्छौँ, अनि उहाँलाई नै भेटेर अलिकति भए पनि यो कुरो तपाईँले राम्रो गर्नुभयो भनेको भन्नु पऱ्यो भनेर आउँदाखेरि आज भेट्यौँ।
हजुर।
हामी एकदमै अति नै खुसी छौँ है, म खुसी छु।
खुसी हुनुहुन्छ। हजुर।
अनि हाम्रो गाउँका दाजुहरू, गाउँका बुजुर्गहरूले पनि भन्नुहुन्छ, हिजो अस्ति पनि मलाई हालमै म 2-3 दिन भयो आएको, मलाई फोन गरेर भन्नुभयो कि हर्कज्यूलाई चाहिँ भेटेर आइज है भनेर भन्नुभएको थियो।
हजुर हजुर।
अन्त हुन्छ म कोसिस गर्छु भनेको थियो, तर अब ईश्वरको कृपा होला हामी टक्कै आइपुग्नु बित्तिकै उहाँलाई देख्दा हामी एकदम एकदम ठुलो छाती भयो, एकदम खुसी लागेर उहाँलाई भेट्न पाएँ।
है, धेरै खुसी हुनुहुन्छ।
हजुर
हजुर। अनि अब यसरी उहाँबाट आउनुभयो है, यसरी आइराख्दाखेरि अब मेयर साहब चाहिँ तपाईँले संजोगवश भेट्नुभयो आज है।
हजुर हजुर हजुर
आज जे होस् उहाँको टाइम यो टाइम आउनुहुन्थ्यो नि, आउनुहुन्न थियो होइन।
हजुर हजुर
आज सरसफाइको कारणले गर्दा ठ्याक्कै यहाँ आउनुभयो है, विशेष यसो अवलोकन गर्दै गर्दा भेट्नुभयो भनेपछि धेरै खुसी हुनुहुन्छ है।
अच्छा एकदम एकदम बढी खुसी छु म, किन धरान हजुर बढी खुसी छु हजुर, किनकि धरान आएर पनि हामीले हर्क सर जस्तो मान्छेलाई नभेट्दाखेरि चाहिँ हामी चाहिँ अभागी नै हुन्थ्यौँ।
तपाईँले सोचेकै भन्दा पनि बढी खुसी हुनुहुन्छ। हजुर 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 है।
मैले अभागी नै सोचिरहेको थिएँ।
हजुर
अनि म जहाँ यहाँ 13 नम्बरमा आएको थिएँ, उहाँहरूलाई मैले भनेको थिएँ कि म हर्कज्यूलाई भेटेर जानु पऱ्यो भन्दाखेरि उहाँहरूले भन्यो भेट्नु साह्रो छ है, अब तपाईँहरूको सिक्किममा पनि त्यस्तै होला, तर यहाँ पनि भेट्नु साह्रो छ, तपाईँले भेट्नुहुन्छ होला सायद तपाईँलाई त लक हुनु पऱ्यो तपाईँको भन्नुभएको थियो।
हजुर हजुर
लकिली हजुर आज म एकदमै लकी ठाने है।
भनेपछि आज लक्की हुनुहुन्छ तपाईँ। भनेपछि अब यसरी यो श्रमदानबाट है उहाँले चाहिँ यो काम यसरी चालिराख्नुपर्छ, यो सम्पूर्ण कामहरू है।
हजुर
यो श्रमदान काम चाहिँ यसरी चालिराख्दा तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा मेयर हर्क साम्पाङलाई?
मेयर हर्क साम्पाङ सरलाई यही भन्छु कि अब उहाँले यो कामहरू चाहिँ कहिले पनि नरोकिने, निरन्तर यसरी लगिँदै जाने है।
हजुर हजुर
यसमा अब उहाँलाई प्रकृतिको पनि आशीर्वाद रहन्छ है, प्रकृतिको आशीर्वाद रहन्छ।
हजुर
अनि उहाँको यो धरती जो हामीले टेकिराखेको छौँ है, नेपालको यो धरतीले पनि उहाँलाई आशीर्वाद दिनुहुन्छ।
हजुर हजुर
उहाँको यो श्रम युग युगसम्म बाँचिरहनेछ, म त्यही भन्न चाहन्छु।
हजुर हजुर
अनि उहाँलाई यो धरान सफा राखेकोमा मलाई एकदम खुसी लाग्यो। धरान बढी नै सफा देख्यो अरू जग्गाहरूभन्दा है, धेरै कागजपत्र केही पनि बाहिर देखिएन।
है हजुर
अनि मलाई अर्को कुरा एउटा सुझाव या सल्लाह जस्तै म सल्लाह दिन चाहन्छु कि उहाँले यो सबै कुरो सुन्दरीकरण गर्नुभयो है, धरानलाई राम्रो बनाउनु भयो, सरसफाइमा राख्नुभयो, तर यो बिजुलीको जो माकुराको जाल जस्तो फैलिएको तारहरूलाई यसलाई पनि अलिकति समेटिदिनु भने सुनमा सुगन्ध हुने थियो। म त्यही भन्न चाहेँ सरलाई, यसलाई अलिकति कसरी हुन्छ व्यवस्थापन गरिदिनु भयो भने सुनमा सुगन्ध हुन्थ्यो, यहाँनिर बजार एकदमै सुन्दरीकरण देखिन्थ्यो है।
हजुर
अनि यस्तै यस्तै कामहरू गर्दै लानुभयो भने हामी सिक्किमेली जनता जति पनि छौँ, जनता जनार्दन, हुन त हाम्रो देश फाल्टै है, यहाँको देश फाल्टै, तर हामी सम्पूर्ण उहाँको बढी बढाएर उहाँको काम गरी गराएलाई हेरि नै बस्छौँ।
हजुर
अनि उहाँको कुराहरू हामी थोरै मतलब थोरै त होइन, हामी धेरै नै कुरा गर्छौँ।
हजुर
हामी उहाँको विषयमा बात नगरेको त थोरै नै होला सायद है।
है
सर एकदमै एग्रेसिभ हुनुहुँदो रहेछ, एकदम एक्टिभ हुनुहुँदो रहेछ।
हजुर हजुर
उहाँ अघि त्यो आएर चट्ट बाइकबाट निक्लिएर जानुभयो है, यति साह्रो फुर्ती लाग्यो कि हामीलाई।
हजुर हजुर
अरे उकालो जाँदाखेरि हामी साथीसँग कुरा पनि गरेँ, यतिको स्पिड त हामी पनि हिँड्नु सकिँदैन, सर कति फुर्ती हुनुहुँदो रहेछ, कति यस्तो मतलब एनर्जेटिक मान्छे हुनुहुँदो रहेछ।
हजुर
यस्तो हाम्रो पनि नेताहरू कतिजना यस्तो भएदेखि है हामीलाई पनि त्यो जोस र जाँगर उम्रिँदो रहेछ उहाँको त्यो फुर्ती स्फूर्ति देख्दाखेरि चाहिँ।
हजुर हजुर
मलाई खुसी लाग्यो बडो उहाँलाई भेटेर। उहाँ आएकोदेखि नै हामी फेरि फर्केर गएको हो, फर्केर गएर उहाँको बाइकमा भएकोमा बसेर उँभो हेरिबस्यौँ। उहाँ आउनुहुन्छ र हामी अलिकति एक्सक्युज मागेर फोटो खिच्छौँ भन्ने ठुलो इच्छा। उहाँलाई देख्दा नै हाम्रो चाहिँ यत्रो छाती भएर आयो कि दुईजना चाहिँ यस्तो सल्लाह भयो कि आज चाहिँ फोटो जसरी पनि खिचेर जानुपर्छ है, सरलाई भेटेरै जानुपर्छ भन्ने सोचले हामी त्यहीँ बसिरह्यौँ। अनि हजुरसँग बात गरेर अन्त तपाईँले भन्नुभयो बस्दै गर्नुहोस्, लगातार उहाँ आउनु भएर उहाँसँग भेट्दा एकदमै खुसी लाग्यो।
हजुर। हस् त, हजुर, धन्यवाद हजुर।
धन्यवाद हजुरलाई।